रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
नयाँ वर्षलाई स्वागत गर्दै गुरुङ समुदायले आज तमु ल्होसार मनाउँदै काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रम गरिने। पर्वका अवसरमा आज सार्वजनिक बिदा। अधिवेशनको तयारी छाडेर संसदका पदाधिकारीहरु दातृ निकायका सभा र गोष्ठीमा व्यस्त। सभामुख उपसभामुखदेखि कर्मचारीको बास होटल र रिसोर्टमा। तरकारी र आलु पकेट क्षेत्रका किसानलाई लक्षित गरी सिन्धुपाल्चोकमा बनाइएका शीतभण्डार केन्द्र बेवारिसे। तरकारी संकलन केन्द्र पनि प्रयोगविहीन, हचुवाको योजनाले प्रतिफल शून्य। अमेरिकाका 39औँ राष्ट्रपति जिम्मी कार्टरको 100 वर्षको उमेरमा निधन। कार्टरको निधनप्रति राष्ट्रपति बाइडन, पूर्व राष्ट्रपति ओबामा लगायत विश्वका नेताहरूद्वारा दुःख व्यक्त। र इङ्ग्लिस प्रिमियर लिगमा वेस्ट ह्याम विरुद्ध लिभरपुलको 5-0 गोलको शानदार जित। लेस्टर सिटीलाई हराउँदै म्यान्चेस्टर सिटी तालिकाको 5औं स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमु ल्होसार मनाउँदैछन्। लोहको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। तमु ल्होसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ समुदायको बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा यो पर्व मनाइन्छ। पुष 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको बताइन्छ। तमु ल्होसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यस अवसरमा टुँडिखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरेको छ। तमु ल्होसारको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति लगायत विभिन्न उच्च पदस्थ व्यक्तिहरूले शुभकामना व्यक्त गरेका छन्। यस्तै आजै सोमबारे औँसी समेत परेको छ। सोमबार औँसी परेका दिन बिहान नबोली स्नान गरी मनाइने गरिन्छ। यसरी स्नान गरेमा दाम्पत्य जीवन सुखमय हुने, अक्षय प्राप्त हुने विभिन्न ग्रन्थमा उल्लेख छ। औँसी तिथि श्राद्ध तर्पणका लागि पनि महत्त्वपूर्ण मानिन्छ। यस्तै आजै प्रत्येक वर्ष चन्द्रमास अनुसार पौष कृष्ण औँसीका दिन गरिने दर्श र तीर्थ वा गया श्राद्ध पनि विधिपूर्वक गरिँदैछ। दक्षिणायनको अन्तिम औँसीमा आज पितृलाई श्रद्धापूर्वक तर्पण, सिधादान र पिण्डदान गरी श्राद्ध गरिन्छ। सिन्धुपाल्चोकमा तरकारी र आलु पकेट क्षेत्रका किसानलाई लक्षित गरी बनाइएका शीत भण्डार र तरकारी संकलन केन्द्र प्रयोगविहीन छन्। प्राविधिक ज्ञान र दक्ष जनशक्ति अभावमा शीत भण्डार सञ्चालनमा समस्या देखिएको छ।
सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका भीमटारमा बागमती प्रदेश सरकारले निर्माण गरेको 500 मेट्रिक टन क्षमताको शीत भण्डार रित्तै छ। प्रदेश सरकार र इन्द्रावती गाउँपालिकाको करिब 10 करोड रुपैयाँ लागतमा बनेको शीत भण्डार प्रयोगमा नआउँदा अधिकांश सामान खिया लागेर कामै नलाग्ने भएका छन्।
हामीले तरकारी चाहिँ 5 खालको कोल्ड स्टोरमा लगेर राख्ने गरेको छ। तरकारीमा गोलमेरा, काउली होइन, बन्डा अनि आलुहरू हुन्छ। यो राम्रोसित सञ्चालनमा आयो भने त हामी टाढा पनि लाँदैन थियो, यहीँ राम्रो हुन्थ्यो नि, ताजा पनि हुन्थ्यो, यहीँ राख्ने भन्ने कुरा हुन्थ्यो।
मेलम्चीको बाहुनेपाटी र चौताराको शीत भण्डार पनि सञ्चालनमा आउन सकेको छैन। किसानले फलाएको तरकारी सङ्कलन गर्ने र बजारसम्म पुर्याउने भनेर प्रदेश र स्थानीय तहले निर्माण गरेको भीमटार, पाङताङ, नवलपुर र ज्यामिरेका 4वटा तरकारी सङ्कलन केन्द्र प्रयोगविहीन भन्दा किसान मर्कामा परेका छन्। शीत भण्डार र तरकारी सङ्कलन केन्द्र बेवारिसे हुँदा व्यावसायिक किसानले उत्पादन गरेको तरकारी काभ्रेको पाँचखालमा रहेको शीत भण्डारमा महँगो पैसा तिरेर राख्नुपर्ने बाध्यता छ।
तरकारी राम्रो उत्पादन भएको भए त यो व्यवस्थापन भइहाल्थ्यो, चाहिँ यो सञ्चालन हुन्थ्यो। तरकारी कम उत्पादन भएको हुँदाखेरि चाहिँ यो अहिले चलाउन गाह्रो परिरहेको छ।
सिन्धुपाल्चोकमा सुन्तला, खोर्सानी, अदुवा, आलु, किबी लगायतका तरकारी र फलफुलको व्यावसायिक खेती हुन्छ।
तर शीतभण्डार र संकलन केन्द्र सञ्चालन नहुँदा समस्या छ। आलु स्टोरका लागि र्याक नहुँदा र रेखदेखका लागि कर्मचारी राख्न खर्च नहुँदा ठूलो लगानीमा बनेका यस्ता संरचना सञ्चालनमै नआई खण्डहर बन्ने अवस्थामा छन्।
कार्यपालिकाले निर्णय गरेर बजेटको व्यवस्था पनि गरिरहेछौँ र एउटा सहकारीलाई, साना किसान सहकारीलाई पनि जिम्मा दिइसकेको कुरा हो यो। त्यसो हुँदै गर्दा पालिकाले जति योजना छुट्याइयो त्यहाँ काम गर्दाखेरि चाहिँ एउटा मिटर हुँदो रहेछ छुट्टै, त्यो मिटर चाहिँ डुप्लिकेट मिटर आएर चाहिँ चिस्यानलाई नधान्ने भइसकेपछि यो आर्थिक वर्षमै सञ्चालन हुनुपर्ने शीत भण्डार सञ्चालन भइरहेको अवस्था छैन।
आवश्यकता भन्दा पनि पहुँच र प्रतिस्पर्धाका लागि निर्माण गरिएका यस्ता शीतभण्डार र तरकारी संकलन केन्द्र वर्षौंदेखि प्रयोगमा आउन नसक्नुले दीर्घकालीन लाभका योजना छनौटमा सरकारवालाहरू चुकेको प्रष्ट हुन्छ। सम्भाव्यता अध्ययनै नगरी हचुवामा योजना बनाउँदा त्यसको प्रतिफल शून्य भएको हो। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
एनजिओ आइएनजिओहरूको लागि डिसेम्बर महिना भनेको आफ्नो बजेट खर्च गर्ने महिना पनि हो र यो महिनामा एनजिओ आइएनजिओहरूले मन्त्री, सांसद, उच्च पदस्थ कर्मचारीहरूलाई बोलाउने, त्यसपछि सभा समारोह गर्ने र बजेट खर्च गर्ने पनि गर्छन् र यही समयमा संसदका उच्च धेरै पदस्थ अधिकारीहरू, कर्मचारीहरू सभामुखदेखि उपसभामुखदेखि लिएर संसद सचिवालयका उच्च पदस्थ कर्मचारीहरूलाई एनजिओ आइएनजिओहरूले अहिले विभिन्न होटल रिजोर्टहरूमा बोलाउने, गोष्ठी गर्ने, सेमिनार गर्ने र बजेट खर्च गर्ने गरिरहेका छन्। यता हिउँदे अधिवेशन सुरु हुन लागेको छ, त्यसको तयारी छाडेर सभामुखदेखि उपसभामुख र संसद सचिवालयका उच्च पदस्थ कर्मचारीहरू त्यसमै मस्त भएका छन्। संसदको आगामी अधिवेशनका लागि संसदीय समितिहरूले धमाधम विधेयक अघि बढाउने, सभामुखले सरकार र दलहरूसँग छलफल गर्ने र संसद सचिवालयले आन्तरिक काम कारबाही तीव्र पार्नुपर्ने समय हो यो। तर समयमा यसका कुनै पक्ष पनि गम्भीर देखिएका छैनन्। बरु दातृ निकायका परियोजनाले वर्षको अन्त्यमा बजेट सक्न गर्ने कार्यक्रममा सहभागी हुन अहिले संसदका पदाधिकारीदेखि कर्मचारीहरूलाई भ्याइ नभ्याइ छ। विगतको अभ्यास हेर्दा भने यस्ता कार्यक्रमले न संसदीय प्रभावकारिता बढाएको छ न त उपलब्धि नै। संसदका पदाधिकारीले दातृ निकायबाट लिने सहयोगको प्राथमिकता छुट्याउन नसक्दा यतिबेला सभामुख, उपसभामुखदेखि कर्मचारीको बास नै होटल रिजोर्टमा हुने गरेको छ।
पुस अन्तिम साता संसदको हिउँदे अधिवेशन बोलाउने सरकारले तयारी गरिरहँदा संसद सचिवालय जोडतोडका साथ तयारीमा लाग्नुपर्ने समय हो यो। तर आजकल सभामुखदेखि सचिवालयका उच्च पदाधिकारीसम्म हत्तपत्ती कार्यालयमै भेटिँदैनन्। कारण हो संसदको दातृ निकाय राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले वर्षको अन्त्यमा बजेट सक्न गर्ने कार्यक्रम। संसदीय समितिहरूलाई जथाभावी कार्यक्रम नगर्न निर्देशन दिने सभामुख देवराज घिमिरे नै हिजो आज दाताहरूको बजेट सक्न होटल रिसोर्टमा गर्ने कार्यक्रममा सक्रिय भइरहनु भएको छ, जसका कारण संसदको हिउँदे अधिवेशनको तयारी नै प्रभावित भएको छ। विगतको अभ्यास हेर्दा यस्ता कार्यक्रमले न संसदीय प्रभावकारिता बढाएको छ न उपलब्धि नै। बरु कानुन निर्माणमा दातृ निकायले आफू अनुकूलको कानुनी व्यवस्था राख्न दबाव दिने गरेको पाइन्छ।
विभिन्न सङ्घ संस्थाहरू, विभिन्न भनौँ आइएनजिओहरूसँग तपाईँको सम्बन्ध भएका चाहिँ व्यक्तिहरूबाट त्यहाँ अनुचित प्रभावहरू पार्ने त्यो कार्यहरू भए होइन, जसको परिणाम हामी अहिले देख्दैछौँ। विधेयकमा पनि तपाईँको विधेयक निर्माणको प्रक्रियामा पनि उहाँहरूको संलग्नता, उहाँहरूको चाहिँ इन्ट्रेस्ट अनुसार चाहिँ तपाईँको विधेयकहरू बन्ने होइन। इभन तपाईँको भनौँ नि अब अहिले त कुरो सत्य हो होइन, संविधानले नै तपाईँको चाहिँ भनौँ नि विदेशी परामर्शदाताले आएर ड्राफ्ट नै बनाएर दिएको, त्यसलाई चाहिँ भनौँ संसदले त्यत्तिकै अनुमोदन गरेको भन्ने कुरो पनि उठिरहेछ।
युएनडिपीको सहयोगमा भएका एकै खाले र एउटै उद्देश्यका केही कार्यक्रमका उदाहरण हेरौँ। गत मङ्सिर 18 गते ललितपुरको एक रिसोर्टमा कानुन निर्माण तथा संसदीय निगरानीमा समितिहरूको प्रभावकारिता सम्बन्धी अन्तर्क्रिया भयो। समिति सभापतिहरूलाई राखेर छलफल गरिए पनि त्यसको उपलब्धि के भयो कतै चर्चा छैन। मङ्सिर 24 गते संसदीय प्रभावकारिताका लागि भन्दै सचिवालयका कर्मचारीबीच चन्द्रागिरीमा 2 दिने अन्तर्क्रिया भयो। पुस 6 गते पनि प्रतिनिधि सभाको बैठक सञ्चालन र व्यवस्थापनबारे सचिवालय र संसदीय पदाधिकारी बीच नै समीक्षात्मक अन्तर्क्रिया धुलीखेलमा गरियो।
पुष 9 गते नगरकोटमा संसद सञ्चार सम्बन्ध विषयक 2 दिने कार्यक्रम गरियो। यसमा पनि युएनडीपी अन्तर्गतको संसद सहयोग परियोजनाकै लगानी थियो।
हाम्रो देशभित्र पनि आर्थिक वर्ष सकिँदै गर्दाखेरि बढी कार्यक्रमहरू भए जस्तै यहाँले भन्नुभएको डिसेम्बर लाग्दै गर्दा बढी कार्यक्रम भयो भन्ने कुरो चाहिँ हो। कतिपय कुरा अवस्थामा अधिवेशन चलिरहेका हुन्छन् अनि विभिन्न कारणहरूले पनि कतिपय कार्यक्रमहरू गरौँला गरौँला भनेर बसेको अवस्था चाहिँ हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ अन्तिम समयमा आएर अलिकति बढी कार्यक्रमहरूको फ्लो हुनु चाहिँ स्वाभाविकै हो भन्ने लाग्छ।
त्यसो त दाताको लगानी सदुपयोगमा सांसददेखि संसदका पदाधिकारीको पनि ध्यान देखिन्न। पूर्व महासचिव सूर्यकिरण गुरुङ सचिवालयले आफ्ना प्राथमिकता छुट्याएर मात्रै दाताको सहयोग लिनुपर्नेमा त्यसो हुन नसकेको बताउनुहुन्छ।
र एग्रिमेन्ट गर्दाखेरि पनि तपाईँको चाहिँ भनौँ नि दातृ संस्थासँग त्यो आफ्नो प्राथमिकता अनुसार आफ्नो आवश्यकता अनुसार छ कि छैन, छैन भने भयो गुड बाई गरिदिने है, टाटा गुड बाई गरिदिने, जानुहोस् तपाईँहरू है, राम्रोसँग बिदाई गरिदिने हो। तर नचाहिने सहयोग लिएपछि त्यसको परिणाम पनि नचाहिने निस्किन्छ कि होइन। त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ नियन्त्रण गर्नको लागि हाम्रो संसदको पदाधिकारी लगायत सचिवालयका चाहिँ भनौँ जिम्मेवार जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले अलिक गम्भीर ध्यान दिनु पर्यो त्यसमा।
संसदको स्रोत साधनले नपुग्दा आवश्यक पर्ने विशेषज्ञ परामर्श र ज्ञानका लागि बाह्य सहयोग लिन पनि सकिन्छ, तर त्यस्तो सहयोग उनीहरूको अनुकूल र स्वार्थमा भन्दा हाम्रो हितमा हुनुपर्छ। अहिले संसद सांसदको प्राथमिकता वर्षौं अड्किएका विधेयक कसरी सहज रूपमा संसदबाट पास गराउनेतर्फ हुनुपर्छ। यसको समाधान संसद सचिवालयमा छलफल गरेर निस्कन्छ, न कि रिसोर्टहरूमा गोष्ठी गरेर। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संसदीय अधिकारीहरू संसद अधिवेशनको तयारी भन्दा दातृ निकायको कार्यक्रममा व्यस्त हुनुलाई के भन्ने? ए सरकारले बिजनेस नदिएकाले, बी दातृ निकायको प्रभाव, सी प्राथमिकता तय गर्न नसकेर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। बचत फिर्ता नपाएको भन्दै जुम्लाको दियालो बहुउद्देश्यीय सहकारी संस्थाका बचतकर्ता आन्दोलनमा उत्रिएका छन्। उनीहरूले तत्काल आफ्नो बचत र ब्याज स्वरूप आउने रकम उपलब्ध गराउन माग गरेका छन्। यसै विषयमा जानकारी दिन जुम्ला संवाददाता डिबी बुढा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डिबीजी, दियालो सहकारीका सञ्चालकहरूले बचतकर्ताको रकम अपचलन गरेर फरार भएका समाचार प्राप्त भएको छ, यसबारेमा थप जानकारी दिनुहोस्।
खास गरी देशभरका सहकारीहरूमा अहिले बचत फिर्ता नभएको, रकम अपचलन भएको, हिनामिना गरेको कुराहरू चलिरहेको छ। यसै सन्दर्भमा जुम्लाको दियालो बहुउद्देशीय सहकारी संस्थाका बचतकर्ताहरूले पनि आफूहरूले बचत गरेको रकम चाहिँ फिर्ता नपाएको भन्दै विगत 2 दिनदेखि उनीहरू आन्दोलनरत छन्। उनीहरूले पत्रकार सम्मेलन मार्फत आफ्ना समस्याहरू राख्नेदेखि लिएर प्लेकार्डहरू देखाएर अर्थात् दियालो बहुउद्देशीय सहकारी संस्थाको कार्यालयमा घेराउ गरेर आफ्ना आन्दोलनका कार्यक्रमहरू गरिरहेका छन्। उनीहरूको एउटै माग के छ भन्दाखेरि आफूहरूले सानसानो कारोबार गरेर जम्मा गरेको रकम तरकारी बेचेर, साग बेचेर अर्थात् आफूले मेहनत गरेर कमाएको पैसा बचत गर्न राखिएको थियो, त्यो पैसा चाहिँ फिर्ता नभएको भन्दै उनीहरूले आक्रोश।
कति रकम अपचलन भएको रहेछ डिबीजी?
खास गरी जुम्लामा दियालो बहुउद्देशीय सहकारी संस्थामा झन्डै 6000 को हाराहारीमा बचतकर्ताहरू रहेको देखिन्छ, जसमध्ये 50% बचतकर्ताहरूले चाहिँ आफूले जम्मा गरेको रकम फिर्ता नपाएको भन्दै आन्दोलन गरिरहेका छन्। विभिन्न दसैँ तिहारको स्किमदेखि लिएर विभिन्न अफरहरू देखाएर, आश्वासनहरू देखाएर जम्मा गर्न लगाएको, तर अहिले फिर्ता गर्ने सन्दर्भमा चाहिँ विभिन्न कुराहरू देखाएर, बहाना बनाएर, आलटाल गरेर फिर्ता नगरेको उनीहरूको आरोप छ।
यो सञ्चालकहरू विरुद्ध प्रहरी लगायतका नियामक निकायहरूमा उजुरी परेको छ कि छैन? कति रकम बराबरको अहिलेसम्म उजुरी परेको छ?
अहिलेसम्म खास बचतकर्ताहरूले चाहिँ प्रहरी, जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ अदालतमा उजुरी हालेको अवस्था छैन र उनीहरूले आफ्नो बचत फिर्ता पाउनु पर्ने भन्दै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा ध्यानाकर्षण गराउने र उनीहरूलाई आफूसँग बोलाएर छलफलको वातावरण बनाइदिनु पर्ने आग्रह चाहिँ गरिरहेका छन्।
र जिल्ला प्रशासन कार्यालयले पनि बचत सङ्घर्ष समिति जुन गठन भएको छ, बचत नपाएको भन्दै बचत फिर्ता सङ्घर्ष समिति समेत उनीहरूले गठन गरेका छन्। त्यो अहिले बचत सङ्घर्ष समिति जुन छ त्यसले नै अहिले सबै बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्ने माग गरिरहेको छ र उनीहरू सङ्गठित रूपमा अगाडि आएकोले उनीहरूको माग राख्न चाहिँ सहज भइरहेको अवस्था।
सञ्चालकहरू पीडित पक्षको सम्पर्कमा छन् कि छैनन्, के छ अवस्था?
अहिले यसअघि दियालो बहुउद्देशीय सहकारी संस्थाका व्यवस्थापक दीपक शाह काठमाडौँ हुनुहुन्थ्यो। उहाँ शुक्रबार नै जुम्ला आउनुभएको छ। उहाँले बचतकर्ताहरूसँग, यहाँको जिल्ला प्रशासन कार्यालयसँग, जिल्ला प्रहरी कार्यालयसँग, सबै सरकारवालाहरूसँग छलफलको वातावरण बनाइदिन आग्रह गरिरहनु भएको छ र दियालो बहुउद्देशीय सहकारी संस्थाको अध्यक्ष भारतको कलकत्तामा दियालो बहुउद्देशीय सहकारी संस्थाकै काममा रहनु भएको खबर उहाँले हामीलाई दिनुभएको छ।
हस्, धन्यवाद। जुम्लाको एक सहकारी दियालो बहुद्देशीय सहकारीमा रकम अपचलनको आरोप लागेको छ र जो बचतकर्ताहरू हुनुहुन्छ उहाँहरू आन्दोलनमा हुनुहुन्छ, यसबारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो त्यहाँबाट हाम्रा संवाददाता। अब बाँकी समाचार। विद्युत उत्पादन घट्ने समयमै आयोजनामा देखिएको समस्या तथा ऊर्जा मन्त्री र प्राधिकरणका कार्यकारी प्रमुख बीच बढ्दो टसलको असर उद्योग धन्दा र घरायसी उपभोक्तामा समेत पर्न थालेको छ। बढ्दो माग र घट्दो आपूर्ति बीच प्राधिकरणले सन्तुलन मिलाउन नसक्दा अहिले उद्योगमा दैनिक 8 घण्टासम्म लोड सेडिङ हुने गरेको छ। वितरण प्रणालीमा समयमै सुधार हुन नसक्दा घरायसी उपभोक्ताले पनि झ्याप्प झ्याप्प बिजुली जाने र कम भोल्टेज जस्ता समस्या भोग्नु परेको छ।
विद्युत प्राधिकरणका अनुसार अहिले स्वदेशका आयोजनाबाट उत्पादन भएको बिजुलीले माग धान्न सकिरहेको छैन। 2034 मेगावाट माग हुँदा स्वदेशका 180 आयोजनाबाट 1400 मेगावाट बराबरको मात्रै बिजुली उत्पादन भइरहेको छ। भारतले बिजुलीको उच्च माग हुने साँझ 5 देखि 9 बजेसम्म आयातको सुविधा दिएको छैन। भारतका विभिन्न राज्य स्तरसँग भएको सम्झौताका आधारमा उक्त समयमा 300 मेगावाट मात्रै आयात भइरहेको छ, जसका कारण साँझ बिजुलीको उच्च माग हुने समयमा 350 मेगावाट अपुग छ, जसका लागि प्राधिकरणले 30वटा जति उद्योगको लाइन दिनौं काट्ने गरेको छ।
जुन बारम्बार पावर कट हुन्छ, अहिले पनि 8 घन्टाको लोड सेडिङ भइरहेको छ उद्योगहरूमा। त्यो हुने बित्तिकै त्यो एक त निरुत्साहित यसै छ बजार, अहिले यो मन्दीको दौर गुज्रिरहेका छौँ हामी। यो बेलामा पावर कट हुँदाखेरि कस्टिङ अझ बढ्छ।
असोजमा आएको बाढी पहिरोका कारण आयोजनामा क्षति पुगेपछि माथिल्लो तामाकोशीबाट 120 मेगावाट मात्रै उत्पादन भइरहेको छ, जसबाट माघ पहिलो साताबाट मात्रै 456 मेगावाट उत्पादन गर्न मिल्नेछ। काली गण्डकीबाट एक सातापछि 50 मेगावाट थपिनेछ, तर अहिले 693 मेगावाट उत्पादन गरेका निजी क्षेत्रबाट सञ्चालित आयोजनाबाट माघमा 600 मेगावाट मात्रै उत्पादन हुने प्राधिकरणको आकलन छ, जबकि यी आयोजनाबाट मङ्सिरमा 1217 मेगावाट उत्पादन हुन्थ्यो।
अब अप्पर तामाकोसी आयो भने पनि अब त्यो र कालीगण्डकी अब त्यो उसको चाहिँ नि अब लगभग हामीसँग चाहिँ 50 मेगावाट जति अपुग अहिले भइरहेको छ। यो दुईटा पावर प्लान्ट आइदिँदाखेरि अब त्यो माग हुन्छ होला, माघको पहिलो हप्तामा आउँछ। तबसम्म फेरि हाम्रो जुन चाहिँ अहिले 700 मेगावाट यो अरू आइपिपीहरूको आइरहेको छ, अब त्यो फेरि घटेर फेरि 600 या 500 पुग्छ कि जस्तो हाम्रो आकलन छ। अब त्यो साँझमा जब सबैजनाको माग जब बढ्दै जान्छ, ट्रान्समिसन लाइनको कन्सटेन्टले गर्दाखेरि पनि हामीहरूलाई दिनलाई अप्ठ्यारो अवस्था छ।
उत्पादन कम तर माग बढी हुँदा वितरण प्रणालीको समस्याले घरायसी उपभोक्ताले पनि गुणस्तरीय बिजुली पाएका छैनन्। चिसो बढेसँगै काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा झ्याप्प झ्याप्प लाइन जाने र कतै कम क्षमतामा मात्रै विद्युत आउने गरेको ग्राहकहरूको गुनासो छ। प्राधिकरणले लाइन मर्मत र क्षमता बढाउन काम गर्दा केही समस्या देखेको दावी गरे पनि ग्राहकले भने पटक पटक लाइन जाँदा समस्या परेको गुनासो गर्छन्।
अब धान कुटन जाऊ लाइन हुन्न, 2-3 दिनसम्म अब लाइन कुर्दै बस्दै गर्नुपर्छ। घरमा पनि कोही तरकारी पानी चारौँ भने अब ठ्याक्कै लाइन गइदिन्छ, हेर्नुहोस् 3-4 घन्टा लाइन आउँदैन। साँझ भयो अब ठ्याक्कै आफूलाई चाहियो भने लाइन गइरहन्छ। यो लोड सेडिङ हो कि अब के हो, यसले गर्दा त हामी त पैसा तिर्ने बत्तीभरि अध्या बाल्छ।
एकदमै हैरान पारेको छ। साँझ सन्ध्या बत्ती बाल्ने बेला भए हुन्छ, झ्याप्प त्यही बेला बत्ती चाहिने, आफूलाई बत्ती चाहिने बेला भए हुन्छ, त्यही बेलामा झ्याप्प झ्याप्प जान्छ, हैरान परेको छ।
मागभन्दा उत्पादन कम भएको कारण देखाउँदै नेपाल विद्युत प्राधिकरणले यो हिउँदभर उद्योगहरूमा बिजुली कटौती कायमै रहने जनाएको छ। माघ पहिलो सातासम्म माथिल्लो तामाकोशी र कालीगण्डकी जलविद्युत आयोजना पूर्ण क्षमतामा सञ्चालनमा आए पनि लोड सेडिङको स्थिति अन्त्य हुने देखिन्न। त्यसो त डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता प्रकरणले सरकार र विद्युत प्राधिकरणको नेतृत्वबीच टसल बढ्दा उद्योगमा भएको विद्युत कटौतीमा प्राधिकरणको चासो कम देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र जिल्ला सहकर्मीहरूको साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँको क्षेत्रमा विद्युत आपूर्तिको अवस्था कस्तो छ?
अलिअलि जाने जस्तो छ भने बाँकी त ठिक छ।
राइस कुकरमा खाना बसाल्यो, पाक्दैन, खाना खाने बेला खाना खान बस्यो अँध्यारो हुन्छ।
डिम आउँछ हजुर, डिम आउँछ। मोबाइल चार्ज गर्नमा डर लाग्छ, टिभी चलाउनमा डर लाग्छ।
कहिले कटेपछि आउँदैन, कहिले आउँछ पनि, त्यस्तै भइरहन्छ।
मोटर चले हुन्छ, घर बनाइरहेको छु, अब त्यो एकैछिन लाइन गइदिन्छ भने जस्तो कामै हुँदैन।
चाहिएको बेलाहरू चाहिँ गइदिने भएको कारणले गर्दाखेरि चाहिँ सामानहरू बिग्रिने।
पहिला त धेरै उ थियो, राम्रो थिएन, एकदम बत्ती काट्ने थियो। अहिले चाहिँ 2-3 वर्ष लकडाउन पछि भनौँ राम्रो छ।
बिहान पनि गइरहन्छ, दिउँसो पनि गइरहन्छ। अनि यो सूचना दिए त राम्रै हुन्थ्यो।
बिजुली गइरह, जङ्गलको छेउमा घर छ, एकदम डर छ हाम्रो गाउँमा, जन्तुहरू आउँछ।
बिजुलीको अवस्था छ, कहिले आउँछ कहिले कट्छ, भोल्टेज कम रहन्छ।
पहिला थियो बरु एक एक दुई दुई घन्टासम्म लोड सेडिङ हुन्थ्यो, अहिले चाहिँ त्यस्तो भएको छैन। अहिले गयो भने चाहिँ अलि टाइम लगाउँछन्।
विगतको बेलामा लोड सेडिङहरू यताउता हुन्थ्यो, त्यो चाहिँ अहिले छैन।
कहिले कहिले दिन्छ, कहिले कहिले दिँदैन।
तार छन् पुरानो, पुरानको समय तारको समस्या छ।
फ्याट्टो फुट्टो जाने आउने चाहिँ भइरहेको छ।
एकछिन जान्छन् फेरि फर्केर आइहाल्छ। यो राम्रो हो अहिलेसम्मको विद्युत नेपाल धनगढीमा।
बेला बेला यसो झ्यापाझुपुक गएको छ, अब खासै त्यस्तो अप्ठ्यारो असजिलो नै चाहिँ परिस्थिति छैन।
लामो समयसम्म कहिलेकाहीँ चाहिँ अब के अरे भोल्टेजले काम नगर्ने, झ्यापझ्याप लाइन गइरहने।
कहिलेकाहीँ बत्ती गए पनि we are satisfied.
समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। काभ्रेका 13 स्थानीय तहमध्ये धुलीखेल र बनेपा नगरपालिका बाहेक सबै पालिकालाई सरकारले विपद सङ्कटग्रस्त सूचीमा राखेको छ। तर यी दुई पालिकामा पनि करोडौं रुपैयाँको क्षति भएको छ। यस्तोमा विशेष नगर र गाउँ सभा बोलाएर चालु आर्थिक वर्षको विकास आयोजनाको बजेट कटौती गरी विपद प्रतिकार्यमा लगाउन सबै स्थानीय तहले धमाधम निर्णय गरिरहेका छन्।
गत असोज दोस्रो साताको बाढी पहिरोले काभ्रेको धुलीखेल नगरपालिकामा मात्रै 81 करोड रुपियाँ भन्दा धेरैको सार्वजनिक सम्पत्ति क्षति भयो। धुलीखेलमा 4 जनाले ज्यान गुमाए भने खानेपानी, विद्यालय, सडक र व्यक्तिगत सम्पत्तिको ठूलो क्षति भयो। गत साता आयोजना गरिएको विशेष नगरसभाले धुलीखेलको 20% योजना कटौती गर्दै बजेट तथा नीति कार्यक्रम संशोधन गर्यो। धुलीखेलले विपद संकटग्रस्त पालिकामा राख्न पहल गरिरहँदा संघ सरकारले निर्णय नगरिदिएपछि विकास बजेट काटेर भए पनि प्रतिकार्यमा लगाउने निर्णय गरेको छ।
नगरपालिकाको आफ्नै सार्वजनिक सम्पत्तिहरू पनि क्षति भएको छ। त्यो क्षति भएको क्षेत्रलाई कसरी भरण पोषण गर्ने त भन्ने विषयमा हामीले हाललाई धुलीखेल नगरपालिकाले राष्ट्रिय, अन्तर्राष्ट्रिय र सङ्घ र प्रदेश सरकारसँग पनि बजेटका लागि व्यवस्थापन गर्न आह्वान गर्ने, ध्यान आकर्षण गराउने र नगरपालिकाको आन्तरिक बजेटभित्र हामीले जुन नगरसभाबाट पारित गरेको बजेटमा नगर स्तरीय योजनाहरू सङ्घ, प्रदेश र अन्तर्राष्ट्रिय दातृ निकायसँग भएका सम्झौता अनुसार भएका कामहरूमा बाहेक नगर स्तरीय योजनाबाट 20% बजेट कटौती गर्ने।
काभ्रेका 13वटै स्थानीय तहले विपदको सामना गरेका छन्। रोसी गाउँपालिकाले पनि गाउँसभा मार्फत बजेट कटौती गरेको छ। त्यहाँ 504 पूर्ण र 911 घर आंशिक क्षति भएको छ। पालिकाका गौरवको आयोजना डम्फू जीवन्त संग्रहालय, औद्योगिक ग्रामको प्रशासनिक भवनसँगै 10 शैय्याको अस्पताल बगाएको छ। 47वटा विद्यालय बीपी राजमार्गको 12 किलोमिटर खण्ड बगेको छ।
अघिल्लो गाउँसभाले विनियोजन गरेको रकम 69,20,98,000मा हामीले त्यसलाई घटाएर 65,77,98,000मा अहिले हामीले विशेष अधिवेशनले त्यसरी विनियोजन गरेर पारित गरेका छौँ।
धेरै क्षति भएका पालिका मध्येको पनौती नगरपालिकाले विकास बजेट कटौती गरेर नगरसभा सम्पन्न गरेको छ। नगरभरका 586 घर पूर्ण र 944 घर आंशिक क्षति तथा कृषितर्फ मात्रै 45 करोड भन्दा धेरै क्षति बिहोरेको छ। विद्यालय, कुलो, बाटो र काभ्रे उपत्यका एकीकृत खानेपानी, धुलीखेल खानेपानी, निजी निवास, निजी सम्पत्ति गरी अर्बौंको क्षति भएको छ। पालिकाले यसअघि स्वीकृत गरिसकेको विकास बजेट 57 करोडबाट 46 करोड कटौती गरेको छ।
यो खानी क्षेत्र बनाउने कि जलाधार क्षेत्र बनाउने कि कार्यपालिकामा एकदम बहस भइराखेको छ। हाम्रो विकल्प छैन, हामीसित पानी नै छ, खाने नै छ, तर जुनबाट जनजीवनलाई सहज बनाउँछ त्यतापट्टि भविष्यमा लाग्नुपर्ने हुन्छ।
पनौतीमा सम्पत्ति करमा छुट, खोलाको मापदण्ड तय गर्ने साधारण निर्माणमुखी रोडा ढुङ्गा उद्योगले चलाएका जग्गामा चालु आर्थिक वर्षको करमा 50% छुट र कर बुझाइसकेका नागरिकको हकमा पनि अर्को आर्थिक वर्षमा समेत कायम गरिने भएको छ। विकास बजेट नै कटौती गरी विपद प्रतिकार्यमा लाग्नुपर्ने स्थानीय सरकारको बाध्यतालाई प्रदेश सरकार र संघीय सरकारले समेत गम्भीर रूपमा हेर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, काभ्रे पलाञ्चोक।
नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेत विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएको छ। स्थानीय बासिन्दाहरूलाई कम मूल्यमा जग्गा बेच्न लगाई हाउसिङ व्यवसायीलाई फाइदा पुर्याएको आरोपमा नगर प्रमुख बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। बस्नेत सहित पद्मा हाउसिङ सञ्चालक राजु प्रसाद कडेल र मेयर बस्नेतकी श्रीमती उर्मिला बस्नेत विरुद्ध पनि मुद्दा दायर भएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। अख्तियारले उहाँमाथि 9,22,46,032 रुपैयाँ घुस लिएको आरोप लगाएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणमा 13,12,73,032 बिगो दायर गरिएको छ। वन्यजन्तु संरक्षण, आन्तरिक तथा बाह्य पर्यटक भित्राउनदेखि अध्ययन र मनोरञ्जनका लागि विश्वव्यापी रूपमा चिडियाखाना निर्माण गर्ने अभ्यास छ। नेपालमा वन्यजन्तुको सार्वजनिक प्रदर्शनका लागि ललितपुरको जावलाखेलमा चिडियाखाना छ, तर 6 हेक्टरको यो साँघुरो ठाउँमा सयौं वन्यजन्तु कोचेर राखिएको छ। खुला उद्यान बनाउने सरकारी योजना नभएका होइनन्। भक्तपुरको सूर्यविनायक होस् या तनहुँमा बनाउने भनिएको चिडियाखाना निर्माणका योजना अलपत्र छन्।
खुला ठाउँमा हिन्डुल गर्ने वन्यजन्तुलाई साँघुरो ठाउँमा कोचेर राख्नु हुँदैन। यही मान्यता बमोजिम खुल्ला चिडियाखानाको अवधारणा आएको हो, जहाँ वन्यजन्तु खुल्ला हुन्छन्, अवलोकनकर्ता बन्द कोठा वा सवारीमा। नेपालमा पनि वन्यजन्तुको असहजतालाई मध्यनजर गरी सरकारले खुल्ला उद्यान निर्माणको योजना अघि सार्यो, तर बनाउने भनिएका आधा दर्जन योजनाकै भौतिक प्रगति टिठ लाग्दो छ। यसमध्ये प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 असार 9 गते शिलान्यास गरेको भक्तपुरको सूर्यविनायक स्थित राष्ट्रिय प्राणी उद्यान समेत अलपत्र छ। 2 वर्षमा निर्माण सक्ने लक्ष्यसहित शिलान्यास गरिएको यो उद्यान केन्द्रमा अहिलेसम्म 17 करोड रुपैयाँ खर्च भइसकेको छ। कार्यालयका 22 जना कर्मचारी पनि फुर्सदमा छन्। हालै सकिएको डिपिआरमा 14 अर्ब लागत अनुमान गरिएको छ। भक्तपुरका जनप्रतिनिधि भने छिटोभन्दा छिटो निर्माण सक्न र वन्यजन्तुलाई खुल्ला ठाउँमा स्थानान्तरण गर्नुपर्ने पक्षमा छन्।
हामीले चाँडैभन्दा चाँडै त्यो प्राणी उद्यानलाई तयार गरेर अगाडि बढाउनेछौँ र संसारमा देखाउन हुने लायक एउटा प्राणी उद्यान भक्तपुरको सूर्यविनायक जङ्गलमा छ र संसारभरिबाट हामीले आमन्त्रण गर्नेछौँ र एउटा उत्कृष्ट प्राणी उद्यान बनाउने परिकल्पनाका साथ अगाडि बढ्ने लक्ष्यका साथ हामी अगाडि बढ्नेछौँ।
तनहुँमा नेपालकै ठूलो चिडियाखाना बनाउने योजना पनि अलपत्र छ। छिर्केनी भन्ज्याङ वन क्षेत्रमा 2073 सालबाटै प्राणी उद्यान निर्माण प्रक्रिया थालिएको थियो। 425 हेक्टर क्षेत्रफलमध्ये 936 रोपनी जमिन निजी हो। स्थानीयले जमिनको 46 करोड मुआब्जा अहिलेसम्म पाएका छैनन्, न त आफ्नो जग्गा र वन नै उपभोग गर्न पाएका छन्। खुला ठाउँमा वन्यजन्तुको संरक्षणका लागि यस्ता योजना छिटो सक्नुपर्ने विज्ञहरूको जिकिर छ।
जनावरलाई अलिकति अझ खुल्ला राख्ने हो कि अझ धेरै रेस्क्यु गर्ने भएको हुनाले सूर्य विनायकलाई अझ अलिकति क्लोजरतिर लानु हुनेछ भन्ने मैले अनुरोध गरेका साथ।
ललितपुरको सदर चिडियाखानामा हाल 119 प्रजातिका 1406वटा वन्यजन्तु छन्, जसमा 40 प्रजातिका स्तनधारी, 60 प्रजातिका पन्छी, 11 प्रजातिका सरीसृप र माछा छन्। दैनिक 3000 र वर्षेनी सरदर 11 देखि 12 लाख आगन्तुकले अवलोकन गर्ने सदर चिडियाखानाले वार्षिक 6 करोड आम्दानी गरिरहेको छ। वन्यजन्तुको आहारा र अन्य प्रशासनिक खर्चमा वर्षेनी करिब 3 करोड खर्च हुन्छ। आम्दानी त राम्रै छ, तर खुल्ला रूपमा हिन्डुल गर्ने वन्यजन्तुलाई ठाउँ अभावमा कोचिएर बस्नु परेको छ।
यो चिडियाखाना 6 हेक्टरमा भएको नाताले पनि यसमा धेरै ठुलो होइन स्पेसिसहरू पनि हामी राख्न सकिँदैनौँ, तर हामीले भनिसकेका छौँ यसलाई हेरिटेज जूको रूपमा हामी कल्पना गरेका छौँ। वन्यजन्तुलाई अब हामी खुले रूपमा छोड्ने हो भने त जू नै ल्याउनु परेन संसारभरि, जूको कन्सेप्टै हुनु भएन। जब जू भनेको एउटा सानो एरियामा मान्छेले जुन चाहिँ हिमालमा अथवा कुनै खुला रूपमा देख्न नसक्ने वन्यजन्तुहरू बालबच्चाहरूको लागि, त्यहाँ स्कुल विद्यार्थी अध्ययनको लागि, त्यसको लागि नै राखेका हो र त्यसलाई हामीले एनिमल फेसिलिटीमा हामी ध्यान दिएका छौँ, त्यसमा हामी कुनै कमी कमजोरी गरेका छौँ।
1400 भन्दा बढी वन्यजन्तुलाई 6 हेक्टर जमिनमा कोचेर राख्नुको विकल्पमा ल्याइएको खुल्ला चिडियाखाना बनाउने अवधारणामा मन्त्रालय भने बजेट अभाव देखाएर असम्भव बताइरहेको छ।
भक्तपुर जिल्लाको सूर्यविनायकमा खुला प्राणी उद्यान बनाउने प्रक्रियाको थालनी पनि भइसकेको अवस्था छ र त्यसलाई अब विधिवत रूपमा अगाडि बढाउनका लागि अब करिब 14 अरब रुपियाँको त्यसको डिपिआर भएको रहेछ। त्यो नेपाल सरकारबाट मात्रै त्यो सम्भव छैन त्यो जू बनाउन भन्ने कुरामा हामी सबैले त्यो महसुस गरिसकेको अवस्था छ।
पर्यटनको विकासका लागि पनि प्राणी उद्यान, चिडियाखाना अपरिहार्य छ। सरकार आफैले घोषणा गरेको आयोजनालाई प्राथमिकतामा नराख्दा वन्यजन्तुसहित नागरिकले पनि सास्ती बेहोर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 को सचिवालय स्थापना गरी काम सुरु गरेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट मार्फत 2082 साललाई पर्यटन वर्ष मनाउने घोषणा गरेको थियो। सोही घोषणालाई कार्यान्वयन गर्न पर्यटन, वन तथा वातावरण मन्त्रालयले पर्यटन वर्ष 2082 को सचिवालय स्थापना गरी काम अघि बढाएको हो। सचिवालय उद्घाटन गर्दै पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले पर्यटन वर्ष 2082 मा कोशी प्रदेशलाई पर्यटनको केन्द्रको रूपमा विकास गर्ने बताउनुभयो। आन्तरिक र बाहिरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले भक्तपुरको मध्यपुर थिमीमा पौष 12 गतेदेखि सुरु भएको मध्यपुर महोत्सव हिजो समापन भएको छ। 3 दिनसम्म चलेको महोत्सवमा 5 लाख बढी पर्यटकले अवलोकन गरेको नगर प्रमुख सुरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। महोत्सवले मध्यपुरलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरेको र आगामी दिनमा पर्यटकीय क्षेत्र विस्तारको लागि दीर्घकालीन योजना बनाउने प्रमुख श्रेष्ठको भनाइ छ। महोत्सवले स्थानीयको आर्थिक समृद्धिमा योगदान पुर्याउने ठूलो सहयोग गरेको उहाँले बताउनुभयो। 26 वर्षपछि आयोजना गरिएको महोत्सवमा नेवार सभ्यता झल्कने मौलिक खाना, नेवार भोज, कला संस्कृति, चित्रकला तथा हस्तकला, मौलिक बाजागाजा, परम्परागत सिप र खेल, स्थानीय पेसा, व्यवसाय, मौलिक उत्पादन, माटोका भाँडा लगायतका वस्तुहरू प्रदर्शन गरिएको थियो। महोत्सवमा 25वटा मौलिक नाच, 45वटा दाफा भजन, 105 स्थानमा घरेलु उत्पादन, 16 स्थानमा माटोका सामग्री र सेरामिक्स लगायत 347 स्थानमा विभिन्न कला संस्कृतिका स्टलहरू राखिएका थिए। यस्तै महोत्सवमा वर्षभरि मध्यपुर थिमीमा मनाइने जात्रा पर्व, नेवार समुदायमा जन्मदेखि मृत्यु संस्कार गरिने परम्परा समेत प्रदर्शन समेत गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टरको 100 वर्षको उमेरमा निधन भएको छ। कार्टर सेन्टरले जर्जिया स्थित आफ्नै निवासमा पूर्व राष्ट्रपति कार्टरको निधन भएको पुष्टि गरेको हो। सन् 1924 अक्टोबर 1 मा जन्मेका कार्टर सन् 1977 देखि सन् 1981 सम्म अमेरिकाको 39औं राष्ट्रपति बन्नुभएको थियो। उहाँ अमेरिकी इतिहासमा सबैभन्दा लामो समय जीवित रहेका राष्ट्रपति समेत हुनुहुन्थ्यो। कार्टर केही समयदेखि मेलानोमा नामक रोगबाट पीडित हुनुहुन्थ्यो। मेलानोमा छालाको क्यान्सरको एक प्रकारको रोग हो। उक्त रोग उहाँको कलेजो र मस्तिष्कमा फैलिएको थियो। सन् 2023मा कार्टरले अस्पतालमा आफ्नो उपचार नगर्ने निर्णय लिनुभएको थियो। राष्ट्रपति पद छाडेपछि उहाँले आफ्नो संस्था कार्टर सेन्टर मार्फत मानवीय काममा लामो समय खर्चाउनुभयो। उहाँले युद्धको समाधान खोज्ने, चुनावको अनुगमन, पर्यवेक्षण र रोग उन्मूलनका अभियानमा काम गर्नुभएको थियो। कार्टर सेन्टर मार्फत गरेको कामका लागि उहाँलाई सन् 2002मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। कार्टरको जन्म अमेरिकाको एक किसान परिवारमा भएको थियो। सन् 1960मा राजनीतिमा प्रवेश गर्नुभएका कार्टर सन् 1971मा पहिलोपटक आफ्नो राज्यको गभर्नर बन्नुभएको थियो। त्यसको ठिक 6 वर्षपछि कार्टर रिपब्लिकन पार्टीका अध्यक्ष जेराल्ड फोर्डलाई हराएर राष्ट्रपति बन्न सफल हुनुभएको थियो। मानवाधिकार र लोकतन्त्रको समर्थकका रूपमा परिचित कार्टर चुनाव अनुगमन गर्न बारम्बार नेपाल समेत आउनुभएको थियो। कार्टरको निधनप्रति राष्ट्रपति जो बाइडन, पूर्व राष्ट्रपति बाराक ओबामा लगायत विश्वका नेताहरूले दुःख व्यक्त गर्नुभएको छ।
अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभले 25 डिसेम्बरमा कजाखस्तानमा भएको विमान दुर्घटनामा रुसको हात रहेको आरोप लगाउनु भएको छ, तर उक्त आक्रमण नियतवश नरहेको अलियेभको भनाइ छ। राष्ट्रपति अलियेभले रुसको क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली सुचारू रहेकाले विमान दुर्घटना हुन पुगेको दावी गर्नुभएको हो। रुसले आक्रमणपछि त्यसलाई ढाकछोप गरेको पनि उहाँको आरोप छ। विमान दुर्घटनामा मुख्य कारण लुकाउन रुसले तथाकथित कथा रचेकोमा आफूलाई दुःख लागेको समेत अलियेभले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रतिरक्षा प्रणालीका कारण झुकिएर विमान दुर्घटना भएको हो भने रुसले मित्र राष्ट्रको हैसियतले अजरबैजानसँग माफी मागेर आफ्नो गल्ती स्वीकार गर्नुपर्ने राष्ट्रपति अलियेभको भनाइ छ। गत शनिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विमान दुर्घटनाबारे अजरबैजानसँग माफी माग्नु भएको थियो, तर रुसले आफ्नो क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको आक्रमणका कारण विमान खसेको भने स्वीकार गरेको छैन। रुसले युक्रेनी आक्रमण जारी रहेका कारण प्रतिरक्षा प्रणाली सुचारू गरेको बताएको छ। दुर्घटनामा बाँचेकाहरूले पनि एकपछि अर्को 3वटा विस्फोटको आवाज सुनेको बताएका थिए। विमान अजरबैजानबाट रुस गइरहेको थियो, तर विमानस्थलमा युक्रेनी ड्रोनको आक्रमणका कारण अवतरण गर्न नदिएपछि कजाखस्तान मार्फत मोडियो र बाटोमै दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा 38 जनाको मृत्यु भएको थियो भने 29 जना बाँच्न सफल भएका थिए।
पाँचथरको फिदिम स्थित फिदिम माविको मैदानमा 11औं संस्करणको फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिता चलिरहेको छ। बाँस प्रयोग गरेर 4000 क्षमताको प्याराफिट बनाइएको छ। प्याराफिटमा दर्शक अटाई नअटाई हुन्छन्। पुष 6 गतेदेखि जारी प्रतियोगिताको फाइनल खेल आज हुँदैछ। जाँदा जाँदै लाठी टेक्ने ज्येष्ठ नागरिकदेखि दुधे बालक च्यापेका आमाहरूको अचम्मैको फुटबल क्रेज देखाउँछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
फिदिम नगरपालिका 7 का 84 वर्षीय भविन्द्र बाँसकोटा फाल्गुनन्द गोल्ड कप हेर्न दैनिक फिदिम माविको खेल मैदान आइपुग्नुहुन्छ। अपराह्न 1 बजे मैदान प्रवेश गरेपछि खेल सकिएपछि मात्रै बाहिरिनुहुन्छ। दौतरीसँग बसेर प्रतियोगिता हेर्दा अद्भुत रमाइलो हुने उहाँले सुनाउनुभयो। भविन्द्र जस्तै फिदिम 2 का 77 वर्षीय नारायण प्रसाद ओझा पनि निर्धारित समयभन्दा 1-1.5 घण्टा अगावै मैदान छिरेर बस्ने ठाउँ सुरक्षित गरेर खेल सकिएपछि मात्रै मैदान छाड्ने उहाँले सुनाउनुभयो।
पहिले मैले गोल खेल्दाखेरि मलाई सानो गोलमा ऊ लाग्थ्यो, भुइँ भुइँ अलिअलि कुदाएर खेल्थेँ म। अनि अक्कासी हान्नु पऱ्यो भने भरे माथि गएर यहीँ झर्ने गरी हान्थेँ म पनि। त्यो झ्वाकले म गोल खेल्दाखेरि हेरेको मैले।
दिनै पछि आउँछु, हेर्दा रमाइलो लाग्छ, मलाई खेला मनपर्छ। पहिले पनि यस्तो हेर्थेँ के मैले।
यसपटकको फाल्गुनन्द गोल्ड कपमा दर्शकको उत्साह अद्भुत छ। यहाँ हजुरबा हजुरआमादेखि नाति पनाति पुस्तासम्मका दर्शकले एकै ठाउँ बसेर फुटबल हेर्दै रमाइलो गरिरहेका दृश्यहरू प्रशस्तै भेटिन्छन्। नेपालका ए डिभिजन लिग र विभागीयसँगै भारतसम्मका प्रतिष्ठित फुटबल टिम र ती टिमबाट खेल्ने स्वदेशी विदेशी खेलाडीको कला कौशल हेर्न आफूहरू यहाँ जम्मा भएको सहभागीहरू टिप्पणी गर्छन्।
अरू वर्षको तुलनामा सबभन्दा रोचक चाहिँ दर्शकहरूको एकदम क्राउड, फुटबलप्रतिको क्रेज र अहिलेको यो मौसम पनि चाहिँ यहाँको एकदम राम्रो देखिएको छ।
विदेशी भएको यो हाम्रो जुन खेल छ त्योभन्दा चाहिँ हाम्रो आफ्नै स्वदेशी खेलाडीहरूको नै अलिक राम्रो लाग्छ। यो उनीहरूकोमा चाहिँ अलिकति बढी आक्रामक जस्तै एग्रेसिभ पनि देखियो आज अघि।
रमाइलो छ।
खेल हेर्न आयोजकले मैदानको 3 भागमा 4000 दर्शक अटाउने अस्थायी प्याराफिट बनाएका छन्। त्यो बाहेक भित्तामा रहेका स्थायी प्याराफिटमा थप 1500 दर्शक अटाउँछन्। यो सँगै गोल पोस्ट पछाडिको खाली जमिन, छेउछाउका घरका छत अनि चेपचापबाट चिहाएर हेर्ने दर्शक पनि उत्तिकै उल्लेख्य छन्, जसले खेलकुद पर्यटनसँगै सदरमुकाम फिदिमको व्यापार व्यवसाय प्रवर्धनमा पनि टेवा पुगेको दर्शक दीर्घामै भेटिएका जनप्रतिनिधि टिप्पणी गर्छन्।
यो गेमले एउटा हामीहरूले खेलकुदलाई र पर्यटनलाई चाहिँ विशेष विकासको लागि एउटा टेवा पुग्छ भन्ने लाग्छ र यो गेमबाट चाहिँ पाँचथरको एउटा आर्थिक विकासको निमित्त पनि केही सहयोग मिलेको झैँ लागेको छ।
फाल्गुनन्द गोल्ड कपमा दर्शकले देखाएको यो उत्साह रोचक छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।